आइतबार पार्टी केन्द्रीय समितिको बैठक अघि चमती स्थित कार्यालयमा नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले यस्तो बताउनु भएको हो। जेनजी विद्रोहले उठाएका मागहरू पूरा गर्नु अपरिहार्य भएको समेत उहाँको भनाइ छ। उहाँले मुलुकमा सुशासन कायम गर्न, जेनजीका माग सम्बोधन गर्न र निर्वाचन गराउन रास्वपा सरकारसँग रहेको स्पष्ट पार्नुभयो। उहाँले जेनजी विद्रोहका क्रममा ज्यान गुमाएका युवाहरूको बलिदान बिर्सन नहुने समेत बताउनुभयो। निर्वाचन बिथोल्नका लागि केही शक्तिहरू सक्रिय रहेको दावी गर्दै उहाँले त्यस्तो प्रयास सफल हुन नदिने चेतावनी पनि दिनुभयो।
यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राजसभा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ। निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले मुलुक कमजोर अवस्थामा पुगेको मौका छोपेर केही शक्तिहरू आफ्नो रोटी सेक्ने प्रयास गरिरहेको भन्दै वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नु परेमा जोड पनि दिनुभयो।